नेपाली समाजको एक महत्त्वपूर्ण सांस्कृतिक पर्व हो गाईजात्रा। नेवार संस्कृतिको अभिन्न अङ्गका रूपमा रहँदै आएको गाईजात्रा ख्याल अर्थात् व्यङ्ग्य गर्ने दिनको रूपमा समेत स्थापित छ। गाईजात्रामा नेवार समुदायमा पितृगणको सम्झनामा गाईको रूप धारण गरी टोल टोल घुम्ने गर्दछन्। गाईजात्रा भाद्र शुक्ल प्रतिपदा अर्थात् जनै पूर्णिमाको भोलिपल्ट पर्दछ। वर्ष दिनभित्र मरेका मान्छेको दिवंगत आत्माको सम्झनामा मनाइने धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्व भएको गाईजात्रा पर्व नेवार समुदाय रहेका विभिन्न ठाउँमा मनाइने गरिन्छ। प्रताप मल्लले आफ्नो सन्तानको शोकमा डुबेकी रानीको शोक भुलाउन सुरु गरिएको यो जात्रालाई पछिल्लो पटक कलाकार कर्मीहरूले हाँसो र व्यङ्ग्यका साथ मनाउन थालेका छन्।
हास्य कलाकारहरूको यो गाईजात्रा मय पनि हो र यसले देशमा घटेका विकृति, विसङ्गति, कुरीति, कुसंस्कारलाई व्यङ्ग्यात्मक तरिकाले, कलात्मक तरिकाले आफ्नो वेशभूषा लगाएर यथार्थलाई घटेका घटनालाई चाहिँ चित्रण गर्ने एउटा शुभ अवसर पनि हो। त्यसले गर्दाखेरि यो गाईजात्रा महोत्सव चाहिँ हामी यसरी मनाउँदै आएका छौँ।
कलाकारहरूले समाजको बेथिति बेसङ्गतिहरू विरुद्ध हास्य व्यङ्ग्य कला मार्फत उजागर गर्न गाईजात्रालाई उपयुक्त माध्यम बनाउँदै आएका छन्। त्यसैले हाँसो र ठट्टाको सङ्गम र आफ्नो महत्त्वपूर्ण पर्वको रूपमा लिएर उनीहरूले गाईजात्रा महोत्सव गर्दै समाजको समस्यालाई सबैको सामु उदाङ्गो पार्दै आएका छन्। संस्कृतिको निरन्तरता दिने क्रममा व्यङ्ग्य र राजनेताहरूप्रतिको बढ्दो कटाक्ष गाईजात्राको आधुनिक परम्परा नै बनिसकेको छ।
सबै प्रकारका संस्कृतिहरू, हामी सांस्कृतिक रूपमा असाध्यै धनी छौँ र यो आउने युवा पुस्ता जुन छ त्यो पुस्तालाई समेत पनि यो कुराको जानकारी हुनु जरुरी छ। यो अहिले नयाँ पुस्ता एकदम अचम्मको आएको छ, अनौठो आएको छ, उसलाई के मनपर्छ नै फरक लाग्छ, होइन, फरक छ। र अब हाम्रो दायित्व हो, हामी अलिकति एक ब्याच सिनियर भनौँ अथवा दुई ब्याच सिनियर भनौँ, त्यो उसको हिसाबले उमेरको हिसाबले पनि अलिकति माथिको मान्छेले हामीले जे हाम्रा अग्रजहरूले सिकाउनु भयो राम्रा कुराहरू त्यो हामीले अर्को जेनेरेसनलाई दिनुभयो, ह्यान्डओभर गर्नुपर्छ।
गत वर्ष मुलुकमा गएको विनाशकारी भूकम्पका कारण हुन नसकेको गाईजात्रा महोत्सवले यसपटक भने पुनः निरन्तरता पाउने भएको छ। न्युज 24का लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।